नेकपा एमालेको सचिवालय बैठक निर्धारित समयभन्दा ढिलो सुरु भएर हतारमै सिद्धियो। दिउँसो 2 बजेका लागि निर्धारित बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको समय व्यस्तताका कारण भनेर 1 घण्टा पछाडि धकेलिएको थियो। अनि फेरि बालुवाटारमा तीन दलको बैठक बस्न ढिलो भयो भन्दै बोल्न चाहेका नेताहरूको समेत कुरै नसुनी जुरुक्कै उठेर प्रधानमन्त्री हिँडेपछि बैठक टुङ्गाइएको थियो। तर हतारै हतारमा बैठक सकिए पनि प्रधानमन्त्री ओलीले सरकारको नीति कार्यक्रम र सत्ता समीकरणदेखि पार्टीको आन्तरिक विषयमा भने बोल्न भ्याएका थिए। बैठकको विषय प्रवेशका रूपमा प्रधानमन्त्री ओलीले राखेका यी विषयहरूमध्ये सत्ता समीकरणबारे सुनाइएको निष्कर्ष बडो अर्थपूर्ण थियो। नेपाली काङ्ग्रेसका केही नेताहरूले सार्वजनिक रूपमा असन्तुष्टि राखिरहे पनि सत्ता सहयात्रामा सङ्कट छैन भन्ने कुरा प्रधानमन्त्रीले बैठकमा राख्नुभएको थियो। एमालेका एक पदाधिकारी भन्छन्, सत्ता समीकरण सुरक्षित छ भन्दा प्रधानमन्त्री जसरी प्रस्तुत हुनुभयो त्यस्तै सत्ता सङ्कट टरेको अनुमान लगाउन सकिन्थ्यो। एमालेका ती पदाधिकारीको विश्लेषणलाई बल पुग्ने गरी अरू राजनीतिक घटनाक्रमहरू पनि विकसित भइरहेको देखिन्छ। वर्तमान सत्ता सङ्कट टरेकै अनुमानलाई बल पुग्ने गरी बलियो उदाहरण त नेकपा माओवादी केन्द्रको निर्णय र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक अभिव्यक्ति नै थियो। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिँदै गर्दा प्रचण्डले सत्ता बनाउनेतिर आफ्नो ध्यान नरहेको सार्वजनिक प्रतिक्रिया दिएका थिए। अहिले हाम्रो ध्यान सरकार बनाउनेतिर छैन, हाम्रो ध्यान जनतामै जानेछ, प्रचण्डले भनेका छन्। मध्यपहाडी लोकमार्ग अभियानमा जाँदैछु, जादु चलाउन चाहे चल्छ, तर अहिले हामी चलाउने पक्षमा छैनौँ। प्रमुख प्रतिपक्ष माओवादीले आइतबार मात्रै 21 वैशाखमा पदाधिकारी बैठक राखेर मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान चलाउने निर्णय गरेको थियो। जबकि राष्ट्रिय राजनीतिक परिस्थितिकै कारण भन्दै माओवादीले इलाकी राजमार्ग केन्द्रित अभियान पटक पटक स्थगित गरेको थियो र प्रचण्डले काङ्ग्रेस एमालेको सत्ता समीकरण सङ्कटमा परिसकेको सार्वजनिक अभिव्यक्ति दिइरहेका हुन्थे। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवा गत वैशाख 7मा स्वास्थ्य उपचारको फलोअप गर्न भनेर ब्याङ्कक उडेका थिए। त्यही मौका पारेर प्रचण्डले ब्याङ्ककबाट देउवा फर्किएपछि नयाँ सत्ता समीकरण बन्न सक्ने भन्दै अभिव्यक्ति दिँदा राष्ट्रिय राजनीति तरङ्गित हुन पुगेको थियो। तर 12 वैशाखमा स्वदेश फर्केसँगै देउवाले आशंका मेट्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग बोल्दै देउवाले सत्ता समीकरण तलमाथि नहुने विश्वास दिलाएका थिए। गठबन्धन जसरी पनि टिक्छ, केही भएको छैन, सत्ता समीकरण परिवर्तन हुने कुरा कसले भनेको हो थाहा छैन मलाई भन्दै देउवाले संक्षिप्त जवाफ दिएका थिए। त्यसपछि लगातार जसो ओली देउवा बीच संवाद जारी रहिरह्यो, जसको परिणाम सत्ता सङ्कट तत्काललाई टरेको सङ्केतहरू देखिन थालेको काङ्ग्रेसका शीर्ष नेताहरू बताउँछन्। सरकारले जनताको चाहना बमोजिम र संविधानलाई बलियो बनाउने गरी गर्नुपर्ने थुप्रै कामहरू छन्, तर यो सहकार्य र सत्ताले निरन्तरता पाउँछ, ती नेताले भन्छन्। वर्तमान सत्ता समीकरणका सूत्रधार समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा पनि सत्ता सहकार्यमा कुनै समस्या नरहेको बताउँछिन्। सभापति देउवाको ब्याङ्कक भ्रमणकै बेला सत्ता समीकरणबारे गरिएको आशंका उनले खण्डन नै गरेकी थिइन्। हामी स्वतन्त्र देश, कुनै सत्ता परिवर्तन गर्नुपर्ने भए पनि देशभित्रै हुने हो, अनलाइन खबरसँग उनले भनेकी थिइन्। कुनै कुरा नमिलेमा वा अप्ठ्यारो परेमा यहीँ बसेर छलफल गर्न सक्छन् यहाँका नेताहरूले। एउटा कोही मान्छे भेट्ने बित्तिकै परिवर्तन भयो भन्नु परिपक्व विश्लेषण होइन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा ब्याङ्ककबाट फर्किएपछि सत्ता समीकरण बारे उत्पन्न सङ्कट मेट्ने गरी घटनाक्रमहरू विकसित गरिएका थिए पनि त्यस अघिका दृश्य फरक अवस्थामा पुगिसकेको थियो। सभापति देउवा र पत्नी आर्जु राणा त्यो बेला ब्याङ्कक पुगेका थिए, जुन बेला सरकारको कार्य सम्पादनलाई लिएर काङ्ग्रेसभित्रै चर्को आलोचना उठिरहेको थियो। उच्चस्तरीय सांस्कृतिक संयन्त्रमा पनि रहेका काङ्ग्रेस महामन्त्री गगन थापा बैठकमै जान छाडेका थिए। एउटा बैठकमा त उपसभापति पूर्णबहादुर खड्का पनि उपस्थित रहेका थिए। यद्यपि खड्काले स्वास्थ्य समस्या भनेर भनेका थिए, तर सरकारको कार्य सम्पादनप्रति खड्काले पनि गगनकै भाषामा असन्तुष्टि जनाएका थिए। सभापति फर्केपछि अर्को तरिकाले अघि बढ्नेछौँ खड्काले भनेका थिए। महामन्त्री थापाले त आवश्यक परे सरकारबाट बाहिर तयार हुनुपर्नेसम्म भनेका थिए, तर बिड तातेर केही नहुँदो रहेछ, तात्नुपर्ने ताप्के नै हो भन्ने थापाको अभिव्यक्ति सामान्य जस्तै थियो। प्रचण्डले पनि त्यही बेला देउवा ब्याङ्ककबाट फर्किएपछि सत्ता समीकरण तलमाथि हुन सक्ने सार्वजनिक अभिव्यक्ति दिए। त्यही बेला अनेक माग राखेर राजनीतिक एवं सामाजिक आन्दोलनले राजधानीको सडक अस्त व्यस्त थियो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बर्खास्ती, शिक्षकहरूको मागप्रति प्रधानमन्त्री ओलीको तदारुकतामा कम हुनु, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर छनौट समिति र त्यसको छनौट समयमा नहुनु लगायतका विषयहरूमा पनि काङ्ग्रेस र एमाले बीच कुरो मिलिरहेको थिएन। सोही बेला पत्नी आर्जु सहित देउवा ब्याङ्कक उडेका र राजनीतिक वृत्तमा तरङ्गित बन्न पुगेको थियो। यद्यपि परराष्ट्र मन्त्री रहेकी आर्जु राणा संयुक्त राष्ट्र सङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रमा भाग लिन ब्याङ्कक गएकी थिइन्। बैठकमै समकक्षी नरेन्द्र मोदीसँग वार्ता गरेर फर्किएका प्रधानमन्त्री ओलीको भारत भ्रमण अझै हुन नसक्दा पनि सरकार फेरिन सक्ने शङ्कालाई बल पुगेको थियो भनेर। हो, कति लामो हो, धेरै लामो, आधी आधी पढ्दा पनि सकिएन। ल यति नै। तत्काललाई टर्यो सत्ता सङ्कट, हामीले पताइदिनु पर्ने। टर्या टरै बिहिबारसम्म टाइम डेट, त्यसपछि मङरङ्ग।
कत्रो आवाज आउला भनेर हेर्नु बाँकी छ। कान चाहिँ ठाडा राख्नुपर्छ है। द्वन्द्व पीडितसँग देउवाले नाम मागे, प्रचण्डले समर्थन दिए भनेर सङ्क्रमणकालीन न्याय सम्बन्धी छलफलमा जुटिरहेका शीर्ष नेताका अनुसार सहमतिका लागि माओवादीले अगाडि सारेको दुई प्रस्तावमा कुरा भए पनि सहमति जुट्न सकेको छैन भनेर ठ्याक्क सरकार परिवर्तन हुने बेलामा सङ्क्रमणकालीन न्याय, टिआरसी अनि त्यसपछि सरकार परिवर्तन अनि जनता हेरेको हेरे। विदेशीले किन नेपालमा लगानी गर्छन्? अनलाइन खबर राउन्ड टेबलमा भवनाथ दाहाल वरिष्ठ चार्टर एकाउन्टेन्ट उहाँको अन्तर्वार्ता छ। विदेशीले नेपालमा किन लगानी गर्छन्? त्यही त, नेपालीले किन लगानी गर्छन् भन्ने भइसक्यो, विदेशी झन् के कुरो गर्नु। स्टार्टअप कर्जाका लागि 661वटा परियोजना छनौट भएको रहेछ। लु स्टाटस पनि आएर छ, त्यही सामाजिक सञ्जाल बन्द गर्छु भनेको छ, त्यसैमा स्टाटस ठोकेको छ। पतञ्जली जग्गा प्रकरणको विषयमा अख्तियारले सुटुक्क लियो माधव नेपालसँग बयान भन्ने शीर्षकको अर्को पनि खबर छ। पतञ्जली योगपीठको जग्गा अनियमिततामाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बयान लिएको छ। अख्तियार सम्बद्ध प्रहरी स्रोतका अनुसार करिब 3 साता अघि अनुसन्धान अधिकृतको टोलीले टंगाल स्थित कार्यालयमै बयान लिएको हो। उहाँलाई बोलाउनु पर्ने अवस्था आयो। प्रमुखज्यूको निर्देशअनुसार सुरुमा बयानका लागि बोलायौँ। अख्तियारका प्रमुख आयुक्तको सचिवालय स्रोतले भन्छ। मन्त्री परिषदले गरेको निर्णयमाथि अख्तियारले छानबिन गर्न सक्दैन भन्ने प्रतिक्रिया दिनुभयो। उहाँ तयार हुनु भएन भनेर भनिएको छ। लु माधव नेपाल अख्तियार पुगेछ। अब ओलीको भाउ त घटिरहेको थियो, अब कोइरालाको भाउ पनि घटेछ। घट्यो कोइरालाको भाउ भन्ने शीर्षकको अर्को खबर छ। स्थानीय बजारमा कोइरालाको भाउ घटेको छ। कालीमाटी फलफुल तथा बजार विकास समितिको तथ्याङ्कले सोमबार कोइरालाको भाउ घटेको देखाएको हो। कालीमाटी बजारमा सोमबार कोइरालाको भाउ थोकमा प्रति किलो 187 रुपियाँ कायम भएको छ। आज कोइरालाको भाउ किलोमा 20 रुपियाँले घटेको हो। आइतबार कोइरालो प्रति किलो 207 रुपियाँमा किनबेच भएको थियो। 4-5 दिन अघि कालीमाटी बजारमा कोइरालो प्रति किलो 200देखि 250 रुपियाँसम्म किनबेच भइरहेको थियो भनेर अब कोइरालाको मूल्य घटेछ। अब ओलीको घट्छ अनि देउवाको बढ्छ अनि दाहालको पनि बढ्छ भन्ने कुरा आयो। ल अब लाग्यौँ अर्को खबरतिर। रेशम चौधरीको पक्राउबारे आजसम्म जवाफ दिन अल्टिमेटम, सरकार छाड्ने चेतावनी भनेर यो नागरिक उन्मुक्ति पार्टीले भनेको कुरा रहेछ। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी पक्राउबारे चित्तबुझ्दो जवाफ नदिए सरकार छाड्ने चेतावनी दिएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद लालवीर चौधरीले यस्तो चेतावनी दिएका हुन्। यही वैशाख 17 गते नौपा र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो। एकीकरण घोषणाका लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेका थिए। एकीकरण सभामा पुगेका रेशम चौधरीलाई अपहरण शैलीमा एकाएक डिल्ली बजार कारागार पुर्याइएको उल्लेख गर्दै लालवीर चौधरीले सरकारले यो घटनाका सम्बन्धमा जवाफ दिनुपर्ने माग गरेका छन्। होइन भने तिम्रो सरकार हामी छोड्छौँ भनेछन्। ल अनलाइन खबर आजलाई यति नै। कोइला किन्छु, किन्नुहोस् किन्नुहोस् किन्नुहोस्। नयाँ स्टक एक्सचेन्जको प्रक्रिया तीव्र पार्ने सेवनको तयारी, स्वार्थ समूह भन्ने रोक्ने खेलमा। ल हेर्नुहोस्, नगद नारायण श्रेष्ठ। नेपाल धितोपत्र बोर्ड सेवनले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रिया तीव्र गतिमा अगाडि बढाउने भएको छ। बोर्डले केही महिना अघि गठन गरेको समितिले सञ्चालन समिति समक्ष आफ्नो प्रतिवेदन पेश गरिसकेको छ। यसकै आधारमा अब धितोपत्र बोर्डले सञ्चालन समितिको बैठक राखेर बाँकी प्रक्रियालाई पनि तीव्र गतिमा अगाडि बढाउने तयारी गरेको हो। सेवन स्थित स्रोतका अनुसार समितिले आवश्यक अध्ययन गरेर मिलाउनु पर्ने प्रक्रियाको विषयमा समेत उपयुक्त सुझाव सहितको प्रतिवेदन पेश गरिसकेको छ। अब यो प्रतिवेदनको स्वामित्व ग्रहण गरी यसकै आधारमा अगाडि बढ्ने गरी सञ्चालन समितिको बैठकले निर्णय गर्ने स्रोतको भनाइ छ। सम्भवतः यही साताभित्र सेवनको सञ्चालन समितिको बैठक बस्नेछ। सोही बैठकले समितिले दिएको प्रतिवेदन ग्रहण गरी यसलाई तीव्र गतिमा कार्यान्वयन लैजानेछ। स्रोतले भनेको छ, नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रिया रोक्नका लागि विभिन्न शक्ति केन्द्रहरूले चलखेल गरिरहेको कारण समेत यो प्रक्रियालाई चाँडो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। यी जान लाग्यो क्या हो? चाँडै गर्ने भने त उतापट्टि पुनर्संरचना गर्ने भनेको छ नेप्सेको, यतापट्टि चाँडै ल्याउने भनेको छ। यी नगद नारायणकै काण्डले जान्छ क्या हो? अब राधी विद्युततिर लागौँ। राधी जलविद्युतको फियर एन्ड ग्रिड इन्डेक्समा बुलिस सेन्टिमेन्टमा चल्दै कस्तो रहला आगामी यात्रा भनेको त अब त्यो अघिल्लो टावर पछिल्लो टावर ठोकिएछ, त्यसपछि करेक्सन पो आउँछ। 1 2 3 4 5 भनेर 4 नम्बर भनेको लगभग लगभग अघिल्लो हाईभन्दा 20-30 रुपियाँ माथिसम्म आउँछ भनेर भनेको रहेछ। यो चार्ट हेर्दाखेरि क्यान्डलस्टिक चार्ट प्याटर्न भोल्युम बार लगाइएको छ। आधारभूत पक्ष फेयर एन्ड ग्रिड, त्यसपछि बोलिङ्गर ब्यान्ड, म्याग्दी आरएसआई झन्डै 81मा, ओहो बरिस डाइभर्जेन्ट रहेछ। ल कति मिनटमा हो कि दिनमै जस्तो देखिन्छ।
दिनमै हो कि मिनटमा हेर्नु होला। बेरिस आरएसआई लोवर लो लागेको छ, प्राइसले हायर हाई लगाएको रहेछ। राधी जलविद्युत कम्पनी हेर त लखेट्नलाई पत्रकार अगाडि परेका। अब निष्कर्ष पढौँ। आधारभूत रूपमा यो कम्पनी कमजोर नै देखिन्छ। हालसम्म प्रति सेयर आम्दानी इपिएस 7 रुपियाँ 22 पैसा रहेको छ भने बुक भ्यालु 123 रुपियाँ र रिटर्न अन इक्विटी 5.86% मात्रै छ। अघिल्लो आर्थिक वर्षको तुलनामा कम्पनीको खुद मुनाफामा पनि 13%ले गिरावट आएको छ। प्राविधिक रूपमा भने यो कम्पनी फेयर एन्ड ग्रिड इन्डेक्समा बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। यो भनेको कम्पनीको सेयर भाउमा आकर्षण छ भन्ने हो। मनी फ्लो इन्डेक्समा पनि बिस्तारै बेरिस डाइभर्जेन्स पनि बन्दै गयो। मनी फ्लोमा रहेछ बेरिस डाइभर्जेन्स। मनी फ्लो इन्डेक्समा पनि 95को तहमा पुगेर हाल 81को बिन्दुमा झरेको छ। यसकारण कम्पनीको फेयर एन्ड ग्रिड इन्डेक्समा बुलिस सेन्टिमेन्ट बने तापनि सचेत हुनुपर्ने अवस्था आयो। ल, मनी फ्लो इन्डेक्समा बेरिस डाइभर्जेन्स रहेछ भन्ने कुरा आयो। प्राइसले माथि लगाउँदै गर्दा मनी फ्लो चाहिँ लोवर लो लगायो। लगातार 5 दिन घट्यो नेप्से, 10वटा समूह रातामै पुरा होली खेलेको छ नेप्सेमा। साताको दोस्रो कारोबार दिन सेयर बजार नेपाल स्टक एक्सचेन्ज गिरावट आयो। बढ्यो भन्ने त पाउँदै पाउँदैन। जय शम्भु के भनेछन् त? ल, यिनले त के के भन्छ, उटपट्याङ भन्छन्। बजारको माहौल खासै राम्रो देखिन्न। सरकार नीति कार्यक्रममा पनि पुँजी बजार सम्बन्धी केही विषय आएन। नयाँ स्टक एक्सचेन्जको विषय समेत रोकियो। जय शम्भु, टुपा टुपा बसी गए शम्भु, अहिले जय शम्भु। अर्का दामोदर गजुरेलले के भन्नुहुन्छ भने बजारमा जय शम्भुको विषय विचारमा सहमत देखिएनन्। गजुरेलले भने बजार सकारात्मक रहेको बताएका छन्। अब आउने बजेट र नयाँ गभर्नरको विषयले पनि बजारमा फेरि लय लिन सक्ने देखिन्छ। राष्ट्र ब्याङ्कको आर्थिक तथ्याङ्कहरू सकारात्मक छन्, यसकारण बजार सकारात्मक रहने देखिन्छ। तर प्रचण्ड र ओली बीचको भेटले पनि सत्ता समीकरण परिवर्तन हुन सक्ने आशंकाका कारण बजारमा केही गिरावट आएको देखिन्छ। के को प्रचण्ड र ओली हुने, योपालि ओलीले जिल्ला राम खान्छन्, जिल्ला राम। ल, धेरै कारोबार गर्ने, गुमाउने कमाउने कम्पनीहरू छन्। जय शम्भु बेरिस भएपछि बजार बढ्छ भन्दै साँच्चै हो कि क्या हो? आरएसआई ओभरसोल्ड जोन नजिक पुगेको बजारको अबको सम्भावना कस्तो? हेर्नुहोस् त, 35मा आज, अघिल्लो पटक लगभग कतिमा आएको थियो? 30मा डबल बटम बनाएर फर्केको थियो, डब्लु बनाएर। अहिले आरएसआई ओभरसोल्ड नजिक नजिक आयो, 2610.40मा बन्द भएको बजार के 2574बाट फर्किन्छ त भनेर विषयलाई लामो धर्को तन्काएछन्। ल, यो पनि यति नै। अधिकांश बिमा कम्पनीको सेयर भाउ 52 हप्ताको लो नजिक, बोनस र हकप्रदले झनै घटायो। ल, अब टुपा टुपा पुगे बेला मलाई त 15% घाटा छ, 20% घाटा छ भन्ने डाँगाहरू अहिले कहाँ छन्? खुरुखुरु किने हुन्छ नि हो पैसा खोजेर, अनि बढ्दाखेरि बेचे हुन्थ्यो। टुपा टुपामा किन्छन्, अनि गुवा गुवा रुन्छन्, अनि बोल्न सक्दैनन्, गाह्रो। अब सर्वाधिक ब्रोकरको कारोबार, टप 10 ब्रोकरबाट 6वटाबाट बिक्री, किन्ने चाहिँ कहिले रहेछ? यस्तो रेट 2600मा आएर कि बेच्छन्, कतिमा गएर किन्छन् यिनीहरूले, कुरो बुझ्न सकिएको छैन। अब एक नम्बरमा परो को भन्दा उही त होला, टेबल रहेछ यसमा त। नासा 46को खरिदमा 46को बिक्री, 0.99 बाइसेल रेसियो एउटा ठिक छ। इम्पेरियल ढलान ब्रोकर 34को खरिदमा 27को बिक्री, जे होस् ढलानवालाले पैसा हालेछन्। भिजन सेक्युरिटिजको 24को खरिदमा 21को बिक्री, ल 34ले पनि किनेको छ, 34 र 45 किनेपछि नासाले बराबर गरेपछि के हुन्छ बजार? अब अनलाइन सेक्युरिटिज हेऱ्यो भने 19को खरिदमा 24 बेच्यो, अनलाइनले बेचेछ। श्रीहरि 17को खरिदमा 22को बिक्री, श्रीहरि पनि हरिहरि गरेछ। सुमेरु 20को खरिदमा 18को बिक्री, त्रिशक्ति 19को खरिदमा 18को बिक्री, आर्यतारा 16को खरिदमा 18को बिक्री, एबिसी प्रो ट्रेडरले के गरेछन् हेर्नु पर्यो, 13को खरिदमा 20को बिक्री। ल हेर, 17 नम्बर ब्रोकर बेचेपछि त बजार फर्किन्छ भन्थे, फर्कला? पुरो प्रो ट्रेडर त बेचेछ हौ, सपोर्ट ट्रेडर हो कि? ल, अब ब्रोकरको टप 10 कारोबार पनि हेर्ने। अब नेपाली पैसातिर लागौँ। मिथिला लघुवित्तको नाफा बढो, इपिएस र नेटवर्थ कति भन्ने समाचार रहेछ, रिपोर्ट पनि आएर छ। अब सिधै इपिएसतिर जाउँ। प्रति सेयर आम्दानी 36 रुपियाँ 22 पैसा वार्षिकरण गरिएको, नेटवर्थ 196 रुपियाँ 98 पैसा। कति छ मिथिलाको प्राइस? पी कति छ? 36 रुपियाँ 22 पैसा इपिएस एनुअलाइज के हो? जो माइनस भने त केही पनि छैन, एउटा माइनस भनेको कस्ट अफ फन्ड मात्रै माइनस छ, अरू सबै प्लस छ। ल, कालिकाका लगानीकर्ता बधाई छ, नाफा बढो, इपिएस नेटवर्थ कति? अब कालिकाको इपिएस 22 रुपियाँ 24 पैसा अनि नेटवर्थ 176 रुपियाँ 59 पैसा। यसको पनि घटेको केही छैन, सबै बढेको छ। कस्ट अफ फन्ड मात्रै घटाएको छ, त्यसपछि बेस रेट घटाएको छ, अरू सबै बढाएको छ। ल, कालिकाको पनि जय गरेछन्। ल, यसरी रिपोर्ट आउन थाल्यो भने के हुन्छ कि? सेयर बजार घट्नु झन् घट्नुमा ब्याङ्कहरूको तेस्रो त्रैमासिक रिपोर्टको भूमिका कति छ भनेर जान्न चाहनुहुन्छ भने एउटा विश्लेषण यो नेपाली पैसाले गरेछ, त्यो पनि होला। अब हटो, अब के यस्तै छ। अझै पनि 15 लाखभन्दा बढी लगानीकर्ताले भौतिक रूपमै गर्छन् सेयर कारोबार, टिएमएस लिन किन देखाएनन् चासो भनेर 15 लाखभन्दा बढी लगानीकर्ताले भौतिक रूपमै गर्छन् सेयर कारोबार। ओहो, टिएमएस पनि लेखाएनन्, ल ठिक छ। नेप्सेमा यी दुई कम्पनीको बोनस सेयर सूचीकृत भन्ने समाचार छ। Listing of 9.5% bonus share of RSDC लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर 8,97,133.52 unit bonus share of RSDC लघुवित्त वित्तीय संस्था limited has been listed in NEPSE. अब listing of 8% bonus share of Nepal Hydro Developer Limited भनेर एनएसडिएलको कुरो छ। 2,87,553.08 unit bonus share of Nepal Hydro Developer Limited has been listed in NEPSE. NSDL र त्यसपछि अर्को छ आरएसडिसी, यिनीहरूको बोनस सेयर लिस्ट भएको छ हिजो खातामा आयो आजबाट कारोबार गर्न पाइयो। सेयर लगानीकर्ताले महिनौ बित्दा पनि पर्खर हेरेको रणनीति किन परिवर्तन गर्न सकेका छैनन् भनेर दुर्गेश थापाको गीत गाए नि, हेरेको हेरै हेरेको हेरै गरेका छन्, किन्ने चाहिँ कहिले हो थाहा छैन। कि चल पैसा कहिले लाउने कि चल। 2047 पछि उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्न प्रचण्डको माग भनेर हिजो संसदमा बोल्दै गर्दाखेरि 47 सालपछिका सबैको सम्पत्ति च्याप्प समातौँ भन्ने कुरा आएछ। धितो मूल्याङ्कनकर्तालाई कालो सूचीमा नराख्न माग गरिएको रहेछ। धितो मूल्याङ्कन औसतमा 30% घटिसकेकोले समस्या चुलिएको छ भनेर यो को कोले लोन लिनुभएको छ जग्गा सग्गा घरहरू राखेर, उहाँहरूलाई यो कुरा एकदम अवगत छ। अघिल्लोपल्ट लिएको एफएमबी बराबर लिए जसले छ त्यसलाई त पुरै ढाडमा टेकेर टाउकोमा हानेको छ यो पछिल्लोपल्ट ब्याङ्कहरूले नवीकरण गर्दाखेरि। गाह्रो छ, गाह्रो छ, त्यही भएर यो पछिल्लोपल्ट समस्या आएको त्यता पनि हो। काङ्ग्रेस सभापति देउवा र अर्थमन्त्री पौडेल बीच भेटवार्ता, आगामी बजेटबारे परामर्श। के को बजेटबारे परामर्श हुनु नि, लुग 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 कामेर थर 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 कामेर खास्टो ओढेर देउवा निवास पुगेर होइन हामी सँगै जानुपर्छ, मिलाएर गर्नुपर्छ भनेर देउवालाई भनेको कुरो त कसले बिर्सोस्। अहिले देउवालाई फकाउने पक्षमा हामी छैनौँ भनेर प्रचण्डले भनेछन्, भनेपछि यिनले फकाउँदैछन्। मानिसमा भ्रम छर्न प्राधिकरणले श्वेतपत्र ल्यायो भनेर कुलमान घिसिङले अन्तर्वार्ता दिनुभएको छ। यो अन्तर्वार्ता सेतो पार्टीमा छ, यो अडियो भिडियो सबै छ, हेर्न सक्नुहुन्छ। चीनमाथि लगाएको उच्च भन्सार केही समयपछि घटाउन ट्रम्प तयार भनेर हेर ट्रम्प कामेका डुलाल ट्रम्प काम्न थाले। देउवासँग ओलीको 2 घण्टा छलफल, टिआरसी बजेट र नीति तथा कार्यक्रममा चासो। के को हुन् त, गभर्नर सम्बन्धी चासो। बिहिबारसम्मको अल्टिमेटम। सिआइबीले लिन थाले दुर्गा प्रसाईसँग बयान। लिए के लिने, कतिचोटि लिने एउटा कुरो। अब अभियान सम्पादकीयमा उच्च मूल्यको पर्यटनतर्फ भन्ने शीर्षक राखेर एउटा पर्यटनसँग सम्बन्धित यो सम्पादकीय छ, पढ्न सक्नुहुन्छ। आज त मैले हेडिङ मात्रै पढेर भ्याउने भएँ। ललितपुरको एकान्त कुनामा खुल्यो इभेन्ट भेन्यू म्याजेस्टिक ग्रान्ड। ल एउटा त्यो तरकारी बजारसँगै गजब तरिकाको यो पार्टी प्यालेस खोलेको छ। इभेन्ट भेन्यू म्याजेस्टिक ग्रान्ड सञ्चालनमा आएको छ। 20 रोपनी क्षेत्रफलमा फैलिएको यस भेन्यूमा म्याजेस्टिक ग्रान्ड र म्याजेस्टिक क्राउन आकर्षक इभेन्ट हलहरू रहेका छन् भनेर। पैसा कसले हालेछ हौ यति ठुलो, सानो मान्छेले त पक्कै होइन, गजब बनाएछ। प्रिन्सेस शाह मृत्यु प्रकरणमा छानबिनका लागि पहल गरेर सरकारलाई यो हिजो प्रतिनिधि सभाले पनि निर्देशन दिएको रहेछ। मृत्युको स्थिति कोशी प्रदेशमा सबैभन्दा धेरै रहेछ। ल है, कोशी प्रदेशमा मर्नेको स्थिति, मृत्युको स्थिति बढिरहेछ। 80% जनसङ्ख्या 60 वर्षसम्म बाँच्ने अपेक्षा गरिएको छ भनेर यो जन्म मृत्यु दरको 2078 सालमा लिएको जनगणनाको विषयमा आएको छ। गाउँमा भन्दा सहरका मान्छे छिट्टै चिप्लिन्ताङ हुने यो डाटाले देखाएको छ। त्यही भएर बिहान ब्रह्म मुहुर्तमा उठौँ, आफ्नो कर्म गरौँ, अबेलासम्म सुत्ने, सिरक तान्ने काम नगरौँ, चाँडै भगवान्को प्यारो भइएला। सामाजिक सञ्जाल सूचीकृत गर्न सरकारको तेस्रो प्रयास, सम्पर्कमै आएनन् मेटा र यक्ष। कठै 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 पुरै लोपारिदियो त यो सञ्चार मन्त्रीलाई त। नेपालगञ्ज यातायातमा सङ्गठित सेटिङ, यो हालत छ देशको यातायात क्षेत्रको, नहोस् पनि कसरी, नेपालगञ्जमा मात्रै देशैभरि छ। मन्त्रीको सचिवालय पनि छानबिनमा भनेर समाचार आएको छ नयाँ पत्रिकामा। अब राष्ट्रसभाको प्रस्ताव रहेछ अहिले संसदमा, सरकारको औचित्य सकियो, नयाँ जनमतमा जाने हिम्मत गरौँ। यो सरकार गिरोस् न, जाने त नयाँ जनमतमै हो नि, भगवान जेल गइहाले, अब त्यही 20वटा सिट नआउलान्। फजुल खर्च कटौती अध्ययनका लागि समितिमाथि समिति गठन भएको छ भनेर अर्थ मन्त्रालयमा यो रमिता बाहिर छ। फजुल खर्च कटौती गर्ने भन्ने समितिमाथि समिति गर्ने। हिमालय इन्सुरेन्सको सेयर विवादमा उच्च अदालतले विपक्षीलाई बोलायो भन्ने शीर्षकको खबर छ। हिमालय इन्सुरेन्सको सेयर विवादका सम्बन्धमा परेको मुद्दा अदालती प्रतिवादीलाई बोलाएको छ। मुकुन्द कुमार तिमल्सिना दायर गरेको रिटमा उच्च अदालत पाटनले विपक्षीलाई झिकाउने आदेश दिएको हो। आज सोमबार उच्च अदालत पाटनका न्यायाधीश द्वय मुनिन्द्र प्रसाद अवस्थी र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले यस मुद्दामा प्रत्यार्थी प्रतिवादी झिकाउने आदेश दिएको हो। अदालतले प्रतिवादीहरू सुलभ अग्रवाल र उनकी श्रीमती सुबी अग्रवाललाई झिकाउने आदेश दिएको हो भनेर हिमालय रीको मुद्दा सम्बन्धी खबर थियो यो बिजनेस पाना.कममा। नेपाल माइक्रो इन्सुरेन्सको साधारण सभा आह्वान, यस्ता छन् 6वटा प्रस्ताव। के रहेछन् त भन्दा सञ्चार समिति तर्फबाट अध्यक्षद्वारा प्रस्तुत वार्षिक प्रतिवेदन छलफल, लेखापरीक्षकको प्रतिवेदन र पास गर्ने कुरो, कम्पनी ऐन 2063 दफा 111 बमोजिम आर्थिक वर्ष 81-82 का लागि बाह्य लेखापरीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण, सर्वसाधारण सेयरधनीको प्रतिनिधित्व गर्ने 2 जना सञ्चालकको निर्वाचन। ए यही भएर पो मूल्य बढेको। सञ्चालकको बैठक भत्ता, दैनिक भ्रमण भत्ता र अन्य सेवा सुविधाका सम्बन्धमा र कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत गरेको खर्च अनुमोदन सम्बन्धमा धन्न राइट सेयर ल्याएन छ नगद नारायणको कम्पनी, जसो गरे नि भयो। अर्थतन्त्र चलायमानका लागि आन्तरिक ऋणको विकल्प छैन है भनेर डाक्टर खतिवडाले भनेका छन्। लेखा समितिको कारण बिग्रियो आइपिओ बजार, सेयरका खेलाडीको प्रभावमा परेको आरोप भनेर यो समाचार प्याट बीच पार्टीमा छ। एउटा ठ्याक्क मेसेज आइपुग्यो, के आयो त? प्रिय सर म्याडमहरू, वैशाख 24 गते unity food cafe, Chapang Lalitpur, Nepal share market लगानीकर्ता सङ्घले आयोजना गरेको प्रेस भेटघाट। ल बधाई छ, धन्यवाद छ। ल च्याट पनि लेख्दै हुनुहुन्थ्यो भर्खरै, यता मेसेज। ल यहाँलाई धेरै धेरै धन्यवाद। कहिले हो? जुत्ला है, जुत्ला गाह्रो छ। 24 वैशाख 2082, वैशाख 24 गते भने कहिले हो त? पर्सि। ल अब अर्को समाचारतिर लागौँ। कामु गभर्नर निलमले गरिने अख्तियारको दुरुपयोग, एमालेको मौन समर्थन, काङ्ग्रेस भने हेरेको हेरे। दुर्गेश थापाले गीत गासी हेर्नु परेन। समाचार अगाडि बढ्छ। नेपाल राष्ट्र ब्याङ्कका कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले अख्तियारको चरम दुरुपयोग गरेकी छिन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेको अडानमा कामु गभर्नर डाक्टर ढुङ्गानाले गरेको अख्तियारको दुरुपयोग सत्तारूढ दल नेकपा एमालेकै मौन समर्थन जनाइरहेको देखिन्छ। आफू पदमा पुग्नका लागि निलमले कुन हदसम्मको अख्तियारको दुरुपयोग गरेकी छिन् भन्ने पुष्टि पछिल्लो समय उनले गरेका गतिविधिले पारेको छ। राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले दिएको राजीनामा कामु गभर्नर तिउसिनाले आफ्नो पदीय अख्तियारीको दुरुपयोग गर्दै अहिलेसम्म स्वीकृत गरेकी छैनन्। चैत्र 24 गते तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको 5 वर्ष कार्यकाल पूरा भएसँगै 25 चैतदेखि लागू हुने गरी अर्थमन्त्री विष्णु पौडेलले निलमलाई वरिष्ठ डेपुटी गभर्नरको रूपमा कायम मुकायम गभर्नरको जिम्मेवारी दिएका थिए। नेपाल राष्ट्र ब्याङ्कको ऐनको व्यवस्था अनुसार बालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अघि नै गभर्नर नियुक्ति गरी त्यसको सूचना प्रकाशित गर्नुपर्ने हुन्छ। तर सरकारले गभर्नर नियुक्ति प्रक्रियामा सुरुबाट नै ढिलासुस्ती गर्दै आएको थियो। सरकारले बालवाला गभर्नरको कार्यकाल सकिनु पूर्व नै नयाँ गभर्नर नियुक्त गरेको भए उनले 25 चैतबाट नै 18 गभर्नरको रूपमा पदभार ग्रहण गर्ने थिए। तर गभर्नर नियुक्तिमा भएको ढिलाइले कायम मुकायम गभर्नर को जिम्मेवारी तोक्नुपर्ने अवस्था आएको थियो। 70 फागुनमा नेकपा एमालेको सरकारले डेपुटी गभर्नर नियुक्त गरेको कायम मुकायम गभर्नर तिमसिनासँगै अर्का डेपुटी गभर्नर पनि स्वाभाविक रूपमा गभर्नरका दावेदार हुन्। अहिले प्रमुख दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारको प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। त्यस्तै अर्थमन्त्रीमा विष्णु पौडेल रहेका छन्। यो त थाहा भएको कुरो, किन लेख्नु पर्यो, बेकार कलम मात्रै दुखाउनुलाई। 2017मा ओली नै प्रधानमन्त्री, विष्णु पौडेल अर्थमन्त्री थिए। उनीहरूले नै डेपुटी गभर्नर नियुक्त गरेका निलम अहिले ओलीको रोजाइमा गभर्नर उम्मेद्वार बनेकी हुन्। निलम र बमबहादुरसँगै पड्काएका बम डेपुटी गभर्नर तत्कालीन गभर्नर महाप्रसाद अधिकारी गुणाकर भट्टको नाम सिफारिस गरेका थिए। भए पनि एमाले सरकारले भट्टलाई डेपुटी गभर्नर बनाएको थिएन। अहिले डेपुटी गभर्नरको रूपमा गभर्नरको स्वाभाविक उम्मेद्वारको रूपमा रहेकी निलमले गभर्नरकै प्रतिस्पर्धी हुन लागेको भन्दै गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेर आफ्नो पदीय मर्यादाको गरिमा मात्रै घटाएको छैनन्। निलम अख्तियारको दुरुपयोग र कानुनी रूपमा अनुचित कार्य समेत गरेकी छिन्। गभर्नरको योग्यताको पहिलो नम्बरमा नेपाली नागरिक र दोस्रो नम्बरमा उच्च राजनीतिक र नैतिक चरित्र भएको उल्लेख गरिएको छ। तर निलमले उच्च नैतिक चरित्र कायम गर्न सकिनन् नै उनले कानुनकै उल्लङ्घन गरेकी छिन्। अब कानुनले के भन्छ भन्ने यहाँ कता अपलोड थियो, खै त आज हटाएछन्। ल छ। अनुचित कार्य भनेको के हो भनेर दफा 3 मा भनिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले जानी जानी वा लापरवाही साथ देहाएको कुनै कार्य गरेमा अनुचित कार्य गरेको मानिनेछ भनेर कमा भनिएको छ। नेपाल आफ्नो अधिकारभित्रको कुनै काम गर्न इन्कार गरेको वा आफ्नो अधिकार नभएको कुनै काम गरेको भने त्यो भयो भने चाहिँ अनुचित कार्य हो भनेर भनिएको छ। सार्वजनिक पद भन्नाले भन्ने विषयमा पनि यो दफा 3 मा भनिएको छ। यस्तै अरू कानुनमा पनि छ। दफा 3 को उपदफा 15 को कमा भनिएको छ। एकमा रहेका निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारीले उपयुक्त ठहराएको समयावधिभित्र भन्ने शब्दहरूको निर्णय गर्नुपर्ने विषयसँग सम्बन्धित सूचना, प्रमाण र कागजात प्राप्त भएको 7 कार्यदिनभित्र भन्ने शब्दहरू राखिएका छन् भनेर भनिएको छ। 7 दिनभित्र गर्नुपर्ने काम अहिले 17 दिन भइसक्यो, यो अनुचित कार्य गरेकी छिन्। काङ्ग्रेसका वकिल छैनन् क्या कोही?
प्याट लाएर लर हालिदिनु नि, अनुचित कार्य गरी भनेर निलमको लाइट ठोकिदिएपछि अनि लिस्टमै पर्दिनन्, सकिएको गरे हुन त हुन त योभन्दा पनि ठुलो कुरो सोचे होला नि हामीभन्दा नि, हामी त सानो सानो परियो। अर्बौं लगानीको सेरामिक स्टाइल क्षेत्र अब नियमनको दायरामा राष्ट्रिय गुणस्तर मापदण्ड बनाइँदै भनेर राजेश वर्माले एउटा यो सेरामिक स्टाइलसँग सम्बन्धित समाचार लेख्नु भएको छ। अब राष्ट्रिय गुणस्तर मापदण्ड ल्याइँदै रहेछ। यो खबर क्लिक मान्डुमा रहेको छ। के भयो, हात किन उठाउनु भयो? च्याट लेख्नुहोस् न। ओली देउवाबीच 1.5 घण्टा छलफल, 25 गते गभर्नर नियुक्त गर्न प्रधानमन्त्रीको प्रतिबद्धता, 26 गते हामी सरकारबाट बाहिरियौँ भनेर पत्रकार सम्मेलन सुन्नुपर्छ कि अब। गभर्नर नियुक्तिबारे प्रधानमन्त्री ओली र देउवाबीच मध्यराति 2 घण्टा गोप्य वार्ता, यो चाहिँ बिमा पोस्टमा छ। होइन हो, कस्तो सकुनी माथिको सकुनी। अध्यक्ष प्रचण्ड र प्रमुख केपी ओली एउटै ड्रेस कोडमा संसद छिरेपछि राजनीतिक तरङ्ग भएर दुईटाले लगाएको कोटको कलर, स्टाइल, डिजाइन सब एउटै र हिजोको हाउभाउ देख्दाखेरि त ओली त देउवासँग छोडेर प्रचण्डसँग जाँदैछन् भन्ने हामीलाई लागिरहेछ। एउटा गभर्नर नियुक्त गर्न सक्नुभएको छैन, दुई तिहाईको अहङ्कारको बेलुन फुट्यो भनेर प्रचण्डले संसदमा रोस्टममा बोले। यो कुरो मेरो लगानीमा छ। आर्थिक सुधार सहितका 7 बुँदे सम्झौता सरकार गठनको 9 महिनासम्म प्रारम्भ नै गरिएन भनेर डाक्टर शेखर कोइरालाले भन्नुभएको छ। यो सरकारी जान लागिसक्यो, अब यो बजेट भएर मात्रै, नत्र अस्ति भइसक्यो। नेप्से सूचकले लिएन गति, बजारले के पर्खेको छ भनेर मेरो लगानी सेयर गफमा चर्चा भएको छ। अहिले हाम्रो ध्यान सरकार बनाउनेतिर छैन, हाम्रो ध्यान जनतामै जानेछ भनेर दाहालले भनेछ। कठै हामीले पत्याइदिनु पर्ने। आजै सरकार ढल्छ भोलि नै ढल्छ जस्ता वक्तव्यबाजीहरूले मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने काम जारी गरे भनेर हिजो झक्कर थापाले भनेछन्। यिनको नाम हो सूर्यबहादुर थापा, दाङतिरका सांसद हुन्। झक्कर थापाले बोलेछन्, हेर्नुहोस् कम्ता रोगका छन् यिनीहरू। नीति कार्यक्रम छलफल गर्नु र नगर्नुको कुनै अर्थ छैन भनेर प्रचण्डले भने। हो नि त हो, कर्मकाण्डी गरे नि भयो नगरे नि भयो। कृषि विकास ब्याङ्क उच्च व्यवस्थापनको लापरवाही, कालो सूचीका ऋणीको खाता रोक्का गर्न अटेर भनेर कृषि विकास ब्याङ्कमा हिजो भाँड भैलो भएको छ। ल हेर्नुहोस्, जो कालो सूचीमा छ उसको खाता रोक्का गर्न नै अटेर गरेछ कृषि विकास ब्याङ्कले। यो क्यापिटल नेपालमा खबर छ। हेर त, सेयर बोकेका मान्छेलाई मुटु चिसो हुने समाचार। सरकार हल्लाउने निलम गभर्नर नियुक्तिमा किन हुँदैछिन् हाबी? काला अरू के हुन् त, राजदूत खान मन लाग्यो। आगामी बजेटमा काङ्ग्रेस सभापति देउवालाई खुसी पार्न बुढानीलकण्ठ पुगे अर्थमन्त्री पौडेल। शीर्षक यस्तो लेख्छन्, हामीले पत्याइदिनु पर्यो। बेकार के को फकाउन हुने यो बजेटमा, लुक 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 कामेर पठाएको नि ओलीले। हिमालयन एभरेस्ट इन्सुरेन्सको बदमासी, बिमितलाई 12% क्यासब्याक अफर। यो खबर पनि सिंहदरबारमा छ। ल है, हिमालयन एभरेस्ट इन्सुरेन्स आफूले बोकेका सेयर यस्तो आयो भने त कस्तो नमजा लाग्छ है। काङ्ग्रेस तर्साउन ओलीले दाहालसँग देखाएको हाउभाउ एक्ज्याक्टली हिजो भएको यही हो, ब्यालकुल ब्यालकुल संसदमा देखिएको हाउभाउ। अब जाउँ गभर्नर नियुक्ति चाँडो टुङ्ग्याउन देउबाको जोड, प्रधानमन्त्री ओलीले मागे बिहिबारसम्मको समय। ल हेरौँला नि त बिजनेस न्युजमा भएको समाचार। कर्जाको दुरुपयोग गरी लक्ष्मी सनराइजका संस्थापक लगानीकर्ता र सञ्चालकप्रति राष्ट्र ब्याङ्क नरम, सिइओ शाहलाई मात्रै गरियो कारबाही भनेर भनिएको छ। लक्ष्मी कर्प नेपाल प्राली, नागरिक लगानी कोष, सारिका खेतान, स्नेहा खेतान, मोतीलाल दुगड, मालचन्द दुगड, रतनलाल सङ्घाई, गोपीकृष्ण सिकरिया, राजेन्द्र कुमार खेतान, हिमालय एक्जिम प्राली, श्रवण कुमार गोयल, ए यता पनि रहेछन्, 1.42% सेयर रहेछ श्रवण कुमार गोयलको। सुरेन्द्र दुगड, सुरेन्द्र दुगड, विवेक दुगड, एमटिसी इन्भेस्टमेन्ट प्राली, इच्छाराज तातेड र कैलाश चन्द्र गोयल, 16 जना चाहिँ ठुला सेयर धनी रहेछन् यो लक्ष्मी सनराइज ब्याङ्कका। अनि यिनैलाई कर्जा दुरुपयोग गरेको भनेर राष्ट्र ब्याङ्कले आँखा चिम्लेछ। ओलीलाई प्रचण्डको प्रश्न, नीति तथा कार्यक्रममा विदेशमा आँसु र पसिना बगाउने श्रमिकको रिटर्न नीति किन अटेन भनेर हिजो सोधेछन्। जे होस् सिम्प्याथी बटुल्दैछन् विदेशमा हुने नेपालीको। नदीलाई आराध्यदेव मान्ने दुगडकै जलविद्युत आयोजनाले सुकायो लिखु नदी, अस्तु सेलाउन पानी समेत छैन। ल लिखु नदी खाएछन् हेर्नुहोस्, यो दोलखाबाट आएको खबर हो। दुगडले पुरै च्याप्प समातेर अस्तु पनि बगाउनलाई पानी दिएन। गभर्नरमा अल्झिएको सत्ता र शक्ति भन्ने शीर्षकमा ब्याङ्किङ खबरमा एउटा खबर छ, यो पढ्न योग्य खबर हो। सत्ता र शक्ति कसरी अड्यो, गभर्नरमा अड्क्यो भन्ने कुरो छ। बिहिबारसम्म राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाउने भनेर आश गर्ने मात्रै हो, पाउला जस्तो त मलाई पनि लाग्दैन भन्दै लाग्यौँ कान्तिपुर दैनिकतिर।
एउटा कान्तिपुरको बक्स न्युज भनेको छ, गभर्नरमा अल्झियो गभर्मेन्ट भन्ने शीर्षकमा दुईजना शीर्ष नेताका फोटोसहित। सरकार बजेटको सङ्घारमा छ, धेरैजसो ब्याङ्कको खराब कर्जाको सीमा नागेको छ, देश एफएटिएफको ग्रे लिस्टमा छ। तर त्यही बेला राष्ट्र ब्याङ्कको गभर्नर जस्तो संवेदनशील पदलाई सत्तारूढ दल दुई दलले राजनीतिक दाउपेचको विषय बनाएका छन्। गभर्नर सिफारिस समिति पनि दुई नेताको अविश्वासको बन्धक बनेको छ भनेर यो गभर्नरमा अल्झियो गभर्मेन्ट भन्ने शीर्षकमा कान्तिपुरको बक्स न्युज छ। एमालेमा पुरुष नेता चुपचाप छन्, बोल्ने आँट गर्दैछन् महिलाहरूले भनेर बिन्दा पाण्डे, विद्या भट्टराई, उषा किरण तिमल्सिना, रचना खड्का र त्यसपछि अष्टलक्ष्मी शाक्य। ओलीले त ल महिला देख्ने, महिला भनेपछि हिरिक्क हुन्छ भने त देख्नै सकेको छैन यिनले। हेर्नुहोस्, यो कुरो पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। अब सुहाङ नेमाङकी आमा भन्ने शीर्षकमा छोरालाई सुभाषकै पथमा देख्न चाहने आमा भनेर सुहाङ नेमाङकी आमा बाबु सहितको फोटो, परिवारको फोटो सहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा पुरै लेखिएको छ। परसाई विरुद्ध सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरमा पनि अनुसन्धान सुरु भएको छ भन्ने चर्चा छ। यो पनि कान्तिपुरको भित्री पृष्ठमा छ। सिने सिर्जनामा कैँची चलाउने सरकारी लहर भनेर सम्पादकीय छ भने एनआरएन राष्ट्र निर्माणका सारथी भन्ने विषयमा एनपी साउदको लेख छ पुरै पेजमा। सम्पत्ति विवरण किन लुकाउने भनेर अहिलेको मन्त्री परिषदले नै सम्पत्ति विवरण लुकाएको चर्चा कान्तिपुरमा पनि गरिएको छ। शैक्षिक गुणस्तरमा भ्रष्टाचारको अवरोध भन्ने शीर्षकमा दिपेश घिमिरेले लेख लेख्नु भएको छ। श्रमिक अर्थतन्त्रको दिगोपन भन्ने विषयमा गिरिपन्थीको पनि लेख छ। व्यक्तिको सामाजिक दायित्व भन्ने शीर्षकमा विष्णुकुमारी लामिछानेले पनि लेख लेख्नु भएको छ भन्दै हामी अर्थ वाणिज्यतिर लाग्छौँ। 661 जनाले पाउने भए स्टार्टअप कर्जा भनेर भनिएको छ। नेप्से र कारोबार रकम दुवै घट्यो भन्ने कुराको चर्चा पनि छ। मुटु चिसो बनाउने समाचार, तथ्याङ्क नमिल्दा 450 किसानले पाएनन् उखुको अनुदान भन्ने खबर पनि छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि 35 दिने सूचना आएछ। ल है ल है ल है, के हो, कसको नाम छ? ल, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि 35 दिने सूचना प्याट्ट परेछ। पार्टीभित्र बोल्ने आँट गर्नुपर्छ भनेर अष्टलक्ष्मी शाक्यले भनेको कुरा पनि यसमा छ। स्ट्यान्डर्ड चार्टरकै 35 दिने आएपछि अरूको त के कुरो गर्नु। यो हैदराबादमाथि वर्षा बाधक हिजो आइपिएलको खबर हो। केन बल च्याम्पियन खेलाडी भनेर यो विदेशी फुटबलको लिगको कुरा पनि छ। त्रिवी रङ्गशाला निर्माण ढिलाइबारे प्रधानमन्त्रीले चासो देखाए, 2 महिनाको समय सीमा थपे भनेर कान्तिपुरको भित्री पृष्ठमा भनिएको छ भन्दै लागौँ राष्ट्र ब्याङ्कको डेटातर्फ। हिजो जे पढियो राष्ट्र ब्याङ्कको डेटा त्यही छ। दिनदिनै एउटा पढ्न त के दुःख दिनु है, चाँडै सकौँ 10 मिनट अगाडि नै। अब बुद्ध र किसान भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्गतिर लागौँ। धेरै वर्ष पहिलेको घटना हो। त्यतिखेर बुद्ध पहिलोचोटि वर्तमान नेपालको राजधानी काठमाडौँ अर्थात् तत्कालीन नेपाल राज्यमा पुगेका थिए। बुद्ध नेपाल राज्यमा पुग्दा त्यहाँ किराँतवंशी राजाको शासन चलिरहेको थियो। बुद्ध हरेक बिहान भिक्षाटनका लागि निस्किन्थे। साथमा उनका केही निकट भिक्षुहरू पनि हुन्थे। तत्कालीन नेपालका सबैजसो नागरिक खेती किसानीबाटै आफ्नो गुजारा चलाउँथे। एक वृद्ध एकजना किसान बुद्ध एकजना किसानको घरमा पुगेर भिक्षाका लागि आग्रह गरे। किसान बाहिर निस्किए। उनले केही सन्तलाई हातमा भिक्षा पात्र लिएर आफ्नो ढोका सामु उभिरहेको देखे। किसानले भने, हे सन्तहरू हो, म एउटा किसान हुँ। म निकै कठोर परिश्रम गरेर धरतीबाट अन्न उब्जाउँछु अनि कुनै परिश्रम नगर्ने तपाईँहरूलाई म किन भिक्षादान गरौँ? किसानको प्रश्न सुनेपछि बुद्ध मुसुक्क मुस्कुराए, शान्त स्वरमा जवाफ दिए, महोदय, म पनि त एक किसान नै हुँ। तपाईँ खेतीबारीको खाद्यान्नको खेती गर्नुहुन्छ, म ज्ञानको खेती गर्छु। आत्मा नै मेरो खेतीबारी हो। म आफ्नो ज्ञानको हलोद्वारा खेतीबारी जोत्छु, त्यसमा श्रद्धाको बीज रोप्छु अनि साधना र तपस्याको जलद्वारा तपाईँ त्यसलाई अभिसिञ्चित गर्छु। सत्य र अहिंसाका औजारद्वारा तिनको नियमित गोडमेल गर्छु। यदि तपाईँले आफ्नो खेतीबाट केही अन्न मलाई भिक्षामा दिनुभयो भने म पनि आफ्नो खेतीको केही भाग तपाईँलाई भिक्षाको रूपमा दान गर्न सक्छु। चुपचाप बुद्धका गहन कुरा सुनिरहेका किसान बुद्धको भनाइबाट निकै प्रभावित भए। उनले तत्कालै बुद्धको शिष्य बन्ने निर्णय गरे। बुद्धले पनि उनलाई सहर्ष आफ्ना शिष्य बनाए भनेर यो आजको प्रेरक प्रसङ्गमा भनिएको थियो। बुद्ध र किसान भन्ने शीर्षकको नयाँ पत्रिका दैनिक हो। अब यसपछि हामी जान्छौँ आजको कविवरको कविता। कविवरको कविता अगाडि बढ्दा एउटा कविता आएको रहेछ, तातो तातो छ, 15 मिनट अगाडिको। अब हिजो बेलुकाको हेरौँ। हुल मूलमा चुरोट र रक्सी चोर्नेहरू, हुल मूलमा चुरोट र रक्सी चोर्नेहरू हिरासतमा छन्। देशको धुप्पी फोर्नेहरू सरकारमा छन्। चुरोट चोर्नेलाई कानुन लाग्छ, हतगडी लाग्छ। धुकुटी फोर्नेलाई न कानुन लाग्छ न हतगडी लाग्छ।
केवल बडे मानको भुँडी लाग्छ भनेर प्याट हिजो बेलुका पड्काएका थिए। अब आजको तातो हेरौँ। ऋण लिने कुरो छ, ऋण लिने कुरो छ, भाउ बढाउने कुरो छ, लोड सेडिङ गर्ने कुरो छ, घाटा लेखाउने कुरो छ, इन्भर्टर पसलमा ग्राहकको लाइन लाउने कुरो छ, कुलमानलाई दोषी देखाउने कुरो छ, प्राधिकरणलाई चुना लाउने कुरो छ, तर बक्यौता उठाउने कुरो छैन भनेर कति दन दिया दिन पनि कति सकेको भन्दै आजको लागि सङ्कलित सामग्री ट्याक्कै 7 मिनट अगाडि सकियो।